कत्रो ठुल्ठुलो आमामामा छरी भएको। बाफ्रे आमामा यो झन् ठुलो रहेछ।
आम्मामा,
बाफ्रे भाले डन।
यो चाहिँ हो क्या भाले
चरी
अनि फेरि
उड्यो होइन, चरी उड्यो बादल छुनलाई,
मर्यो सिसैको मर्यो थुनलाई
चरी मर्यो भने कि चरी उड्यो भने
म बसेको रेलै गुड्यो, काँची बसिन् एक्लै रुनलाई।
कान्छी बसिन् एक्लै
बुढा सुब्बाको प्रसाद, यी लोकल भालेको टाउको, ट्याक्कै टाउको प्रसाद ल हेरौँ त। ए बन्दैछ यहाँ।
बनाउँदैछौँ होइन,
हेलो नमस्ते झोरा, स्वागत छ बिसी गाउँले भ्लगमा। साथीहरू आज पनि म मेरो भ्लगमा उपस्थित भइसकेको छु। आजको मेरो भिडियो चाहिँ यहाँ मेरो भतिजाहरूले बुढा सुब्बाको प्रसाद लिएर आएको रहेछ। बुढा सुब्बाको प्रसाद, यी लोकल भालेको टाउको, ट्याक्कै टाउको प्रसाद ल हेरौँ त। ए बन्दैछ यहाँ।
बनाउँदैछौँ होइन।
टक्क आगोमा पोलेर आज खोलामा, आज चाहिँ खोलामा म त बारीमा काम गर्दै थिएँ, भतिजोहरूले यसोले जाउँ काका खोलातिर भनेर आएको है। अब लोकल कुखुराको टाउको बुढा सुब्बाको प्रसाद खाइने पर्यो खानुलाई। अनि यहाँ पानी पनि छैन खासै, पानी रहन्छ नुहाउँ भनेको है, पानी पनि त्यति खासै छैन, पानी सुकिसक्यो। अस्ति त चैतमा बाढी आएको थियो, फेरि पानी पर्नु छोडेको स्वाट्टै सुक्यो। यी गर्मीले गर्दाखेरि भतिजोहरू यहाँ पुरै नाङ्गै भएर चाहिँ भाले चाहिँ गतिलो गतिलो रहेछ।
अलिक उ बनाउनु पर्छ है,
भालेको टाउको चाहिँ यस्तो हो। बुढा सुब्बामा चाहिँ यो बेच्दैन यस्तो, अरू मन्दिरमा के कस्तो गर्छ बेच्छ अरे भन्ने पनि सुनेको थिएँ, तर बुढा सुब्बामा चाहिँ कहिले पनि बेच्दैन। यो यसरी प्रसाद बाँडिदिन्छ। यो भालेको टाउको पनि बेच्दैन, कलेजहरू पनि खासै बेच्दैन। अब अरूले चाहिँ के गर्छ के कस्तो छ अरू मन्दिरमा, तर त्यहाँको चाहिँ बेच्दैन। अनि आज यो त्यसै दिएको, पठाइदिएको हो, प्रसाद पठाइदिएको।
प्रसाद
अनि आज चाहिँ अब खोलामा मजाले टाउको बनाएर
यो दिउँसो गरौँ भनेको अलिक घामले
खाने। दिउँसो त अलिक
घामले हुँदैन हौ त्यसो त।
घाममा त टन्टलपुर हुन्छ नि, फेरि सकिँदैन।
अब एकछिनमा त शीतल हुन्छ नि त यहाँ।
क्यारम बोर्ड फेरि कस्तो खेल्दै नि काका आज फेरि माथि जित्दै आएको थियो क्या फेरि
कहाँ कसकोमा?
माथि पिने त्यसमा गएर अघि बजारमा गयो अरे,
पत्रङबारीमै? ए
कहिले म नखेलेको मान्छे आज खतरा हानिदिएर आफै छक्क भएर आयो।
कस्तो खतरा हान्दै है, म छक्क परेको
हो र, आफै छक्क परेको, त्यस्तो गयो गोटी।
छक्क परेको आफै नै होइन, कहिले नहेरेको मान्छे यार।
हुन्छ, मेरो चाहिँ कहिल्यै पनि
कहिले भन्दा त सगुनमा पहिला खेलेको आमामा त कति 3-4 वर्षै भयो नि। त्यो सानो बोर्डमा खेलेको, त्यहाँ ठुलो फेरि म आफै खेल्ने मान्छे छक्क क्या आफैले हान्दाखेरि हातले पनि आज साथ दियो आमामा। फेरि तिनीहरू आमा खतरा खतरा खेल्ने रहेछ फेरि,
त्यो
बाजी पनि थियो।
बाजी थियो, 50-50 रुपियाँ बाजी हालेको थियो
ए म चाहिँ क्यारम बोर्ड खेल्नु
उनीहरू फेरि डेली खेल्ने मान्छे
डेली कन्टिन्यू।
मन चाहिँ लाग्छ क्यारम बोर्ड, तर कहिले हात सुध्रिएन, कहिले काहीँ झुकिएर जान्छ गोटी, फेरि ड्याङ्की ड्याङ जान्छ, कहिले फेरि जाँदैन।
होइन। पुजारीले काट्नु चाहिँ दामी काट्दो रहेछ यार, यता काट्दो रहेछ है मासु, यतिर अरे यहाँ काट्नुपर्ने यता नै आमामै।
यता जिउको छेउतिर,
अनि यहाँ थोरै खाँदा मासु यहाँ है
जिउको छेउतिर, जिउको छेउतिर
हुन्छ, त्यसो त ठिक।
हाम्रो पानी पनि सुक्यो।
एकचोटि अर्कोचोटि पनि अझै एकचोटि लडाउनु पर्छ
ओह गडेर त यता कुद्दैछ त, नातिले पानी फर्काउँदै थियो। ल हाम्रो पकाउने कन्ती त यहाँ पर छ। अरे के हो, बुदुनाको बच्चा छ कि क्या हो? गडेर त त्यति साह्रो भाग्दैन त, बुदुना जस्तो सटसट्ट गयो त। कन्ती छ। ल
सबै बनाउने।
साथीहरू, यो चाहिँ बोक्सी खोला हो, बसन्त खोला नि भन्छ। पहिले बोक्सी खोला भन्दै अहिले बसन्त खोला अलिकति नाम सुधारेको। यता गाउँ छ पत्रङबारी, यतातिर चाहिँ पटुवाघारी भन्छ होइन, पटुवाघारी भन्छ यता।
नातिले यहाँ गडेर मार्नु खोज्दैछ। ऊ यसलाई माछाको गोठालो भन्छ है। ऊ यो घुमिरहेछ नि बाहिर, ऊ सुई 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 हो यो। यसलाई माछाको गोठालो अरे भन्थ्यो हामीले, उहिले त्यसो भन्ने।
यहाँ मुनि माछा छन्।
माछा छ कि त्यहाँ, ऊ त्यो गोठालो यता आउँछ नि, माछाको गोठालो, फन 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 पानीमाथि घुम्छ त्यसरी। त्यस्तो छ। आमामा थुप्रो पठाएर छ त नि भालेको टाउको चाहिँ। बाफ्रे भाले, यो कुकुरी कहाँ, यो पनि कुकुरी कहाँ।
त्यो टाउको कतिलो कतिलो रहेछ हौ।
आमामा भाले अझै यहाँ बनाउनु यत्रो रहेछ झोलामै। आमामा हो कति केजी जस्तो छ हौ, थुप्रो पो रहेछ त। ऊ उहाँ फेरि चुलामा नि उति नै छ। आमामा
सब भाले भाले फेरि।
भाले भाले त हुन्छ त त्यहाँ त बुढा सुब्बामा हो नि, कत्रो ठुल्ठुलो।
हेर्नु नि
आमामामा छरी भएको, बाफ्रे।
आम्मामा
आमामा यो झन् ठुलो रहेछ। बाफ्रे भाले डन।
यो चाहिँ हो क्या भाले डन।
आमामामा बाफ्रे
भाले डन।
के धेर पठा आमामा रहेछ त हौ। अब यहाँ खुइलाइसकेको यत्रो छ, उहाँ पोल्दै गरेको नि त्यति छ, यहाँ बाँकी अझै धेर छ।
फेरि जे होस् पुजारीले जान्दो रहेछ भाले काट्नु चाहिँ। यी यहाँ
त्यो त त्यही हो नि त, यता जिउको छेउमा हान्ने हो नि त।
यहाँ मासु थोरै खाएको यहाँ। आम्मा
ए त्यो कन्तीमा त अट्दैन त, त्यही हो पकाउने कन्ती अट्दैन त्यसमा त।
अर्को ल्याउनु पर्ला,
लु यत्रो रहेछ नि टाउको।
ठुलो गन्ती लिएर आऊ भन्नु पऱ्यो है।
ल कति हो, 5 बजिसकेको छ, 6-7 पो बज्छ कि क्या हो।
7 बजीसम्म उज्यालो हुन्छ।
आमामा ल साथीहरू, भालेको टाउको चाहिँ ओपरै धेर रहेछ है। आज चाहिँ नाति ओभर दामी देखेछ त नातिलाई त।
कन्ती ठुलो लिएर आऊ ल, नअट्ने पो रहेछ यार।
ल हाम्रो फ्यामिलीहरू पनि आइपुग्यो प्रसाद खानुलाई।
संसारी पूजा, संसारी पूजा।
के खानु?
प्रसाद खानुलाई। ल तल्लो ग्रुप केटाहरू गएछ कि छ? विकलको ग्रुप होइन? विकलले देखेको।
विकलले मलाई क्या मजाले हेऱ्यो क्या, तिनी जस्तो लागेको, मैले त नचिनेको पछि गरेर उनीहरूको पनि हाल्दै मासु पोलेर
उनीहरूको तल्लो ग्रुप छ तलतिर। ए लु आएछ काले चिउखा, नमस्ते गर्ने कुकुर यो फेरि यसले नमस्ते गर्छ।
छ नि पाइपको होइन, पाइप यहाँ आउँछ त्यहाँ हटाउँछ हाम्रो।
पानी अलि माथि हो। ए ल ओ ए यता ऊ यिनीहरूले त छोड्न थाल्यो।
ए त्यसले त बोक्नु हिँडाउँछ फेरि।
ओ त फेरि काले नमस्ते गर।
झन्डै आइपुग्दैन है।
खै त ऊ एउटा मिकाकी
टाउको भर झुस्का कि वनमा
काले नमस्ते, पहिले नमस्ते नमस्ते गर, नमस्ते नमस्ते, अरे नमस्ते, अझै फेरि भएन, नमस्ते नमस्ते गर।
राति भएछ। आफ्नो कसले
खोइ नमस्ते, यी यहाँ छ, यी चिज यहाँ छ, चिज, यी नमस्ते गर, नमस्ते, खै नमस्ते, लु नमस्ते काले, नमस्ते नमस्ते नमस्ते, स्याबास, ल लु नमस्ते गर्छ।
फेद जति पुजारीले
पोलपाल गरिसकेर धोइ भाइ, अब मजाले धोएर काटकुट गरेर अनि चाहिँ फ्राई।
त्यहाँबाट पार्टी सुरु, अब त पार्टी सुरु हो गई।
लु अचानक त यस्तो छ हाम्रो खोलामा, एकदम राम्रो छ अचानक।
दामी छ।
मसला पिस्ने ठाउँ पो कहाँ बनाउने?
एक आरी टाउको छ, अब काटकुट हुँदैछ, अब फ्राई हुन्छ काटकुट गरिसकेपछि। लु यता भतिसले अब खोलामा के अब प्रशस्तै ढुङ्गा छानी छानी दामी भेट्यो नि मसला पिस्ने सिलौटो पनि।
मकै बारी होइन, जिरा दरेम दरेम, जिरा दरेम दरेम, लसुन बेसार पनि गरम गरम।
अनि दिदी एकचोटि हेरिदिनुहोस् ल प्लिज।
मसला पनि कि म त गर्मी भएर मर्नु आँटेको हौ,
ल यता मसला पिसिँदैछ।
यता पनि
पसिना खल
यता मासु कटिङ हुँदैछ, कटिङ सकियो अब। यता मसला, यता तेल खरिँदैछ। ल कति छिटो ल, ठ्याक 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 तेल खरिँदैछ यता।
पिकनिक सिकनिक जानु जाडैमा ठिक नि।
आज बक्सी खोलामा बुढा सुब्बादेखि ल्याएको प्रसाद भालेको टाउको बनाएर हामी फ्यामिलीहरू चाहिँ बसेर खाने कार्यक्रम छ। ल तेल खरियो अब,
कहाँनिर एकपल्ट गोकुलम कि कता अब बाउ
ठिकै छ।
जङ्गलभित्र खै म त बिर्सेँ है। अनि त्यहाँदेखि गोकुलम पनि ल्यायौँ।
गर्मीमा के जानु त।
पौडी खेल्नु अब गर्मीमा ठिक त, लैजा कि लैजा भनिरहेको छ अब गर्मीमा।
त चाहिँ ल्याइएन रहेछ म सर।
ए
के ल्या नुन?
टमाटर
ए टमाटर, टमाटर पर्दैन, यत्तिकै ठिक हुन्छ, यत्तिकै पनि
ए हुन्छ।
एप्पलहरू
अन्त भाउजू
अलिक खाले भएछ कि कम्ती, कोप्रो खाले ल्याउनु पर्थ्यो कम्ती। ल आजको हाम्रो
दोकानमा कम्ती त ल्यायो ल्याएन भयो।
पार्टी त
थोरै यत्रो पोका थियो क्या, यत्रो यत्रो थियो, भरे त खदियो रहेछ।
तिर त सिङसिङै छ त हौ।
ए त्यो
उहिले मेरो सामान सानो हुँदा भाले काटेर खाएको आमाहरूसँग पूजा गर्दा ममा म यो भालेको टोपी खान्न भनेर पिर लाग्यो भालेको टोपीहरू सानो थियो।
ए धर्याम धर्याम
उसलाई भाइदिएको पैसा
कालो भाले भर्याम फर्याम यति बेला ठिकको हो नि त खाने चाहिँ होइन, यति बेला चाहिँ ठ्याक्क खाने हो क्या।
अनि निकाल्दा ब्याङ्क जानु परेन, दोकानमा किन्यो क्युआर कोड हान्छ।
फेरि खोलामा पकाएर खाएको स्वादै अर्कै हुन्छ हौ।
दाउरा पुग्छ पुग्छ होला।
ठिक छ होला।
राजा हो क्या
रातो
ए राजा रानी केलायो के हो?
पर अनि सानो मूर्ति माथि फेरि भन काका, यो ठुलो मूर्ति हो भाइ।
ए
म त मरे मासु पनि रोज्दैन मलाई।
ए अहिले
कसलाई एका ठाउँमा दिनु,
म खान्न काकी, नरिसाउनु।
ल
मैले आमाको कसम खाएको
सगुन र तपाईँलाई एका ठाउँमा।
केले खायो आमाको कसम
अस्ति नै
ए
के खान्न भनेर
रक्सी जार बन्दैन नखा भनेर अस्ति तोङमा अलिकति मात्रै तानेको झन्डै बेग लागेको थियो र तपाईँलाई रातभरि गनगनाको गनगना गएर ऊ गयो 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 भन्छ अरे, आयो आयो भन्छ अरे।
होइन, तँ त धेर भएर हो।
त गेम खेलेर हौ।
धेरै पनि खाएको होइन।
गयो गयो आयो आयो अरे।
काकी गयो।
अचार त छैन,
कालु
यो चाहिँ भालेको टोपी,
अचार छैन हौ।
खोइ मलाई ल्याऊ।
झरेको हौ।
भालेको टोपी त आमामा।
यी भुजालाई खाने भुजा यता नउब्री बाबु, उसँगै बस तिमीहरू दाजुभाइ।
ए उता उता बसेर खाऊ लु।
ल अब सबैजनाले
सोचै बस एक चम्ची चाहिन्छ। यी भुजा
त्यो भुजा खाने खाऊ, भुजा खाने।
भुजा पनि हालिदिनु।
भुजा अलिकति खाउँ।
तितो तितो हो भयो नि।
ढोडे पोल्दै पोल्दै
अलिक खरियो नि त,
पोल्दा पोल्दै डढेको थियो क्या।
डढिसकेको थियो।
भाले त छिप्पु छिप्पु रहेछ।
दामी छ है तर।
कस्तो क्लियर आएको क्यामेरा यार, आमामा उज्यालो नउज्यालो।
मकै बारी गराम गराम, कुखुरा टाउको दराम दराम।
बच्चा
ए 3 दिन आएको
यो
त्यो मलाई नि खाउ न तिमी त्यो, अनि किन त्यो खानु पर्यो?
ए बिउ खानुपर्छ।
अचम्म
कसम खाएको
नछुटिने कसम खाएको, चरी
चरी
अनि फेरि
उड्यो होइन, चरी उड्यो बादल छुनलाई,
मर्यो सिसैको मर्यो थुनलाई
चरी मऱ्यो भने कि चरी उड्यो भने हौ।
म बसेको रेलै गुड्यो, काँची बसिन एक्लै रुनलाई।
कोरेलले काँची बसिन् एक्लै रुनलाई।
यस्तो हो क्या।
आ कुकुरलाई नमस्ते गर्दे,
ए नमस्ते ढोक दिया, भालेको टाउको ठोक दिया, मकै बारी गोराम गोराम गोराम, भालेको टाउको र भुजा गोराम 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 है।
नमस्ते गर। भुजा र
यस्तो रमाइलो हो नि त यसो जिन्दगीमा यसो आउँछ,
अनि अब भोलिको दिन फेरि गएर अर्काको घरमा काम गरेको गरेकै यस्तो त
बाटै अप्ठ्यारो के
यस्तै हो।
के रे
तपाईँको भतिजो
ए खेमबहादुर ढोक दिया नमस्ते ढोक दिया, खोलामा आज हामी भालेको टाउको ठोक दिया होइन।
ओ फेरि यता।
भान्जा भान्जा ठिक छ, भान्जा गुड। सुत्केरीको नाम गरी टाउको मैले
ल खाँदा खाँदै रात पर्यो। अहिले 7 बजेछ,
7-8 बज्नु आँट्यो।
7 बजेछ।
केरा रोप्नेले केरा खाऊ, केरा खाऊ।
साथीहरू खोलामै आज चाहिँ मजाले प्रसाद खाइयो। अब चाहिँ हामी जाने यसरी भतिजाहरू।
काका केरा रोप्ने केरा खाऊ, नरोप्ने रोटी खाऊ।
हेलो खाऊ यस्तै छ,
बिसी च्यानललाई सब्सक्राइब गरौँ, घन्टी बजाउँ, टाङ टाङ टाङ।
बजाउँ, त्यही छ।
अनि बिसी भन्दा चाहिँ अर्कै खालको उठिन्छ हौ।
अब हामीले खाइसक्यौँ, हामी अहिले खोलामै छौँ। अब चाहिँ हामी घरतिर लाग्छौँ है त साथीहरू। अब फेरि अर्को भ्लगमा भेट्ने बाचाका साथ आजलाई बिदा हुन्छु।
गाउँले भ्लग भनेर।
Okay, bye bye.